बस्नेत र शोभा पाठकको गल्ती छ, त्यो महेश बस्नेतको श्रीमतीको एक इन्च पनि गल्ती छैन।
बिचरा हिजो हेर्नुहोस् त, बिना स्मृति बिना कारणमा।
म हिजोको फाइटमा गइनँ भने जुन यो धेरै वर्षदेखि यो काण्ड आइरहेछ नि त होइन, यो काण्डमा पीडित भनेको होइन महेश बस्नेतको श्रीमती हो, पीडक भनेको महेश बस्नेत र शोभा पाठक हो।
पक्कै पनि शोभा पाठक।
महेश बस्नेतको गल्ती हो नि महेश बस्नेतलाई थुनौँ, शोभा पाठकको गल्ती हो नि शोभा पाठकलाई थुनौँ। के को नौटङ्की हो? तिमीहरूले सक्दैनौ भने होइन मलाई लैजाऊ, अहिले गृहमन्त्रीको पद खाली छ, मलाई लैजाऊ न ल, एक मिनटमा सिधाइदिन्छु।
खास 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 खास
शोभा पाठकलाई न्याय चाहियो भए शोभा पाठकलाई दिउँ, महेश बस्नेतलाई न्याय चाहिएको छ भने महेश बस्नेतलाई दिउँ।
शोभा पाठकलाई दिउँ,
तर महेश बस्नेतको स्वासिनीलाई न्याय दिने चाहिँ कसले? माइतीघर चाहिँ दिदीबहिनी लड्ने ठाउँ भइरहेछ। तर हिजोको चाहिँ म यो नर्मल फाइट भन्दिनँ, त्यसलाई म ग्याङ फाइट भन्छु।
ग्याङ फाइटै हो।
ग्याङ फाइट हो।
त्यो ग्याङमा चाहिँ कसले जित्यो त? अब कसरी हामीले छुट्याउने?
जित्न त हाम्रो शोभा पाठक ग्याङले जितेको रहेछ नि। त्यो बुढापाकाले पहिला माइतीघर भनेर राम्रै नामाकरण गर्दा रहेछ।
के
त्यो माइतीघर भन्ने ठाउँमा अहिले काठमाडौँको माइतीघरमा दिदीबहिनी लड्ने अखडा भइरहेछ कि। माइतीघरमा नि चेलीबेटी पढ्छन् नि अहिले प्रायः जसो माइतीघरमा त्यो भिडभाडमा त्यो भिड योभन्दा अगाडि पनि पुरा लुछालुछ भइरहेको थियो नि।
त्यो चेलीबेटीहरूको माइती घर नै भयो है त्यो। पक्कै पनि। अब हिजो मात्रै हेर्नुहोस् त, अब जसरी
त्यो हाम्रो प्रकाश झाँक्री, प्रकाश भुजेल छ नि, उसको पहिला काम गर्ने एउटा केटी र कसो भुत्ला भुत्ली परे,
स्मृति राई भनेर आइरहेको थियो उहाँ।
त्यहाँ नि भुत्ला भुत्ली परिरहेको थियो। त्योभन्दा अगाडि त्यो बेला त पुरा रेस्लिङै परिरहेको थियो होइन।
अब हिजो झन् महा रेस्लिङ पऱ्यो हिजो चाहिँ
माइतीघर चाहिँ दिदीबहिनी लड्ने ठाउँ भइरहेछ। तर हिजोको चाहिँ म यो नर्मल फाइट भन्दिनँ, त्यसलाई म ग्याङ फाइट भन्छु।
ग्याङ फाइटै हो।
ग्याङ फाइट हो।
त्यो ग्याङमा चाहिँ कसले जित्यो त? अब कसरी हामीले छुट्याउने?
जित्न त हाम्रो शोभा पाठक ग्याङले जितेको रहेछ नि।
शोभा पाठक ग्याङले।
मैले त पुरै भिडियो हेरेँ होइन।
तर शोभा पाठक त त्यहाँ कपाल लुछेर यति निकालिदिएका थिए नि त, त्यहाँ हामी देख्न सक्छौँ।
किनभने त्यहाँ त्यो केटीहरूको झगडामा सबभन्दा गाह्रै यो हो कि म नि दुई चारचोटि दिँदाखेरि परेको छु है। केटीहरूको फाइटमा के हुँदो रहेछ नि, कपाल सबैको लामो हुन्छ, अनि भुत्लाएपछि बटार्दो रहेछ नि क्या, अनि छुटाउनै नसक्ने। मैले कतिको कपाल काट्दैछु कि पहिला, छुटाउन नसकेर दुइटै भुत्ला भुत्ली खेलाएको छ, 15 मिनट भइसक्यो, कसरी छुटाउनु केटीहरूलाई होइन। जहाँ पाइती केटाहरू भयो भने त झापझुप समाएर गर्न नि भयो, केटीहरूलाई झापझुप समाउन नि भएन।
पक्कै पनि
अनि मैले त्यो केही सिप नलाएर कैँचीले कपाल काट्दैछु कि केटीको, पहिला अलि जमानामा।
त्यस्तो पनि छ है उदाहरणहरू। ओके, तपाईँले भन्दा त्यो जसरी
अनि त्यहाँ होइन के भयो भने ग्याङ फाइट मैले किन भने होइन, महेश बस्नेतको श्रीमती पनि ग्याङै रहेछ, 10जना त पक्राउ पऱ्यो भन्ने सुनिरहेको छु होइन, उनीहरू पनि ग्याङै रहेछ।
पक्कै पनि पक्कै पनि
अनि यतापट्टि शोभा पाठक हो नि ग्याङै रहेछ। त्यहाँ त मैले ग्याङ फाइट देखेँ। अनि एउटा यसमा भन्नै पर्ने कुरो हिजोको इन्टरभ्यूमा मैले भन्न छुटाएँ होइन, जित कसको भयो भन्ने कुरो हुन्छ नि त त्यहाँ।
पक्कै पनि।
अनि एउटा त्यहाँ अलिकति महेश बस्नेतको श्रीमतीसँग जाने ग्याङ चाहिँ पानी मरुवा देखेँ मैले। जब त्यहाँ फाइट पऱ्यो मैले देखिनँ क्या त्यहाँ।
किन दाइ? तपाईँले भन्दै गर्दाखेरि हामीले कता कता सुनेका छौँ रेस्लरहरू पनि त्यहाँ उपस्थित भएका थिए भन्ने पनि आइरहेको छ।
उपस्थित त दारा सिंहलाई ल्याएर गराए नि भयो नि त, ज्यान मात्र ठुलो भएर भएन नि त, मुटु चाहियो नि त होइन। फाइट खेल्ने भने ज्यानले होइन क्या। मैले यसरी हेर्नुपर्ने 6.5 फिटे मान्छे, मेरो तिग्रा जत्रो पाखुरा भएको मान्छेलाई होइन गोरु चुटाइ हानेको छु कि मैले, मुटु चाहिन्छ क्या फाइट खेल्नलाई। तर त्यहाँ महेश बस्नेतसँग जति पनि मान्छे आएको थिए होइन, दुई चारजना मैले पनि चिनेँ भिडभाडमा होइन।
महेश बस्नेतको श्रीमती।
त्यहाँ जब त्यहाँ फाइट पऱ्यो नि, महेश बस्नेतको श्रीमतीसँग आउने मान्छेहरू त्यहाँ चाहिँ नै देखेन क्या, छुटाउन समेत आएन। उल्टो महेश बस्नेतको स्वास्नीलाई पो समाइरहेको थियो कि एक दुईजनाले। यतापट्टि शोभा पाठकको ग्याङ चाहिँ तगडा रहेछ, तिनीहरूले धेरैजना भएर महेश बस्नेतको श्रीमतीलाई भुत्लाइरहेको थियो, हुँदा हुँदा केटाले पनि हात हालिरहेको थियो।
ती केटा त यति बेला चर्चामा छन्, कतिपय शोभा पाठकका प्रेमी हुन् पनि भनिरहेका छन्, समाज हालिरहेका छन्, सामाजिक सञ्जालमा भनिरहेका छन् यहाँ।
त्यो गलत हो। शोभा पाठकको प्रेमी त्यो त मलाई थाहा छैन होइन, तर त्यसरी आइमे आइमेको झगडामा होइन छुटाउने हो क्या, कुट्न जाने होइन। म चाहिँ त्यो भन्छु, त्यो केटालाई बल एकदमै बढी भयो भने नि आइज मसँग भिड्न।
जो महेश बस्नेतको श्रीमतीको कपाल लुच्ने केटा क्याब लगाएका।
केटी केटीको झगडामा केटी केटीलाई भिड्न दिउँ कि, केही सिप लागेन। मैले उदाहरण दिएँ, मैले छुटाउन नसकेपछि
खास गल्ती चाहिँ त्यहाँ गल्ती चाहिँ कसको देख्नुभयो तपाईँले? महेश बस्नेतले त भनिरहेका छन् मेरो श्रीमती लगायत अन्य महिला दिदीबहिनीहरू चाहिँ गाडीमा सवार थिए, झ्यालबाट थुतेर चाहिँ मेरो श्रीमती र अन्य महिला दिदीबहिनीहरूमाथि निर्घात कुटपिट भयो, यसको चाहिँ घोर विरोध गर्छु, यिनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ भनिरहेका छन्, माग समेत उठाएका छन्।
हेरिसकेँ, मैले स्ट्याटस हेरेको थिएँ।
हेर्नुहोस् त।
उहाँले भन्ने कुरो उहाँको ठाउँमा ठिक होला होइन, तर कसको गल्ती भनेर सोध्यो नि, अब हिजो कसको गल्ती मलाई थाहा छैन होइन, म त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित थिइनँ होइन। तर यो केस अब महेश बस्नेत, शोभा पाठक, उहाँको श्रीमती होइन, यो केसमा गल्ती भन्छ भने यहाँ चाहिँ भन्न सक्छु फेरि म।
कसको हो गल्ती?
महेश बस्नेत र शोभा पाठकको गल्ती छ, त्यो महेश बस्नेतको श्रीमतीको एक इन्च पनि गल्ती छैन।
बिचरा हिजो हेर्नुहोस् त, बिना स्थिति बिना कारणमा।
म हिजोको फाइटमा गइनँ भने जुन यो धेरै वर्षदेखि यो काण्ड आइरहेछ नि त होइन, यो काण्डमा पीडित भनेको होइन महेश बस्नेतको श्रीमती हो, पीडक भनेको महेश बस्नेत र शोभा पाठक हो।
पक्कै पनि शोभा पाठक, उसो भए त यी दुइटैले कारवाही हुनुपर्थ्यो नि त होइन?
खै त हुँदैन त।
झन् उल्टै
नेपालको कानुन आफआफै जानुन्, नेपालको कानुन दैवले नजानुन् भने यही हो।
झन् हेर्नुहोस् त उल्टै जो
यो घटना सरस्वती हेर्ने हो भने होइन, एकदम निष्पक्ष बोल्ने हो भने होइन, यी तिनजनाको केसमा गल्ती भनेको महेश बस्नेत र शोभा पाठकको छ, त्यो बिचरी भाउजूको छैन।
उहाँ आफै पीडामा हुनुहुन्छ हेर्नुहोस् त।
जति घटना छ अब के थियो पहिला म त्यसमा गइनँ, कति कुरो आन्तरिक कुरो मलाई पनि थाहा छ खास भन्ने हो भने होइन, तर म त्यो अरू आन्तरिक मामलामा नबोलौँ भनेर मात्रै हो होइन। तर सर जुन मिडियामा आएकै कुरालाई मात्रै टेकेर बोल्दा पनि होइन, यहाँ एक नम्बरको पीडित चाहिँ महेश बस्नेतको स्वास्नी हो र उनलाई पीडा दिने महेश बस्नेत र शोभा पाठक हो।
कतै हिजोको त्यो
हिजो मैले यो बोल्दाखेरि होइन धेरै झोले झाम्टेहरूले मलाई गाली गरिरहेको थियो होइन, तिनीहरूलाई त म च्यालेन्जै गर्छु कि आन अगाडि, हामी कसैको झोले झाम्टे होइन कि, म चाहिँ चाहे चुनाव आओ चाहे यस्तो सामाजिक सञ्जालमा बोल्ने कुरा होस् होइन, म कसैको पैसा खाएर अथवा होइन कसैको ललैमा लागेर झोले झाम्टे बनेर मुख आएर हग्दियो भने नि आ कति मिठो हलुवा भनेर मुख मिटाउने मान्छे म होइन। यो घटनालाई हेर्ने हो भने होइन, अब यो फाइटै परेपछि म यो बारेमा खासमा बोलेको पनि थिइनँ पहिला पनि, यो जब काण्ड आएको थियो होइन म बोलेको थिइनँ।
पक्कै पनि।
तर हिजोको झगडामा चाहिँ अब कुरा गर्ने हो भने होइन, कसको गल्ती कसको गल्ती भन्छ नि त, महेश बस्नेतको श्रीमतीको चाहिँ गल्ती छैन। रहेको कुरो महेश बस्नेत र शोभा पाठकको होइन, अब मैले यसमा किन निर्णय गर्नु, म न्यायाधीश पनि होइन, म सरकार पनि होइन।
पक्कै पनि।
यदि मलाई सरकारमा लैजा न, मैले हिजो पनि भनेको थिएँ, म आज पनि भन्छु, मलाई सरकारमा लैजा त ल कसैले एक मिनटमा यो केस सिधाइदिन्छु म, एक मिनट पनि लाग्दैन ल।
किनभने यो सरकार चाहिँ मौन छ त भने
जसको गल्ती छ त्यसलाई लगेर थुन्ने होला नि त, यो के यो नौटङ्की हो?
हेर्नुहोस् त, समाजमा पनि त्यति भनौँ न अहिले पछिल्लो समय त्यस्तै गतिविधिहरू बढिरहेका छन्।
अनि यो फाइटको मात्र भन्दा फाइट पछिको नौटङ्की धेरै छ यहाँ, किन भनिदिनु कसैलाई, किन चित्त धेरै छ, कसैकोमा चित्त दुखाउन चाहन्न होइन।
के छ दाइ नौटङ्की भनिदिनुहोस् त।
अब अहिलेको सरकारले यो केसमा नि हुन त उहाँहरूको लागि यो सानोतिनो केस होला होइन, तर यो ठुलो केस हो क्या, सारा संसारमा रहने सारा नेपालीहरूलाई थाहा भएको केस हो।
होइन अहिले पछिल्लो समय
महेश बस्नेतको गल्ती हो नि महेश बस्नेतलाई थुनौँ, शोभा पाठकको गल्ती हो नि शोभा पाठकलाई थुनौँ, के को नौटङ्की हो? तिमीहरूले सक्दैनौ भने होइन मलाई लैजाऊ, अहिले गृहमन्त्रीको पद खाली छ, मलाई लैजाऊ न ल, एक मिनटमा सिधाइदिन्छु
खास खास पीडित महेश बस्नेतकी श्रीमतीलाई न्याय दिउँ बरु होइन?
म। एउटा घरको स्वास्नी त्यही माथि
बारम्बार आफ्नो श्रीमानको बारेमा यति टिक्का टिप्पणी भइरहँदाखेरि उनलाई भित्र मनमा कस्तो भइरहेको होला हेर्नुहोस् त, यतिका वर्षसम्म।
उहाँ फेरि महेश बस्नेतको श्रीमती उहाँ घरबुढी हो क्या, उहाँ बाहिरतिर हिँड्ने टाइपको नि होइन, त्यो भएर मैले सपोर्ट लिँदै आएको। उहाँ घरबुढी हो, घरबुढी के भन्छ त्यसलाई, हाउसवाइफ टाइपको होइन, घर हेरेर बस्ने मान्छे।
पक्कै पनि।
अब यिनीहरूको काण्डले गर्दाखेरि त्यो घरको भाउजूलाई अप्ठ्यारो परिरहेछ, महेश बस्नेतको छोराछोरीलाई अप्ठ्यारो परिरहेको होला होइन, समाजलाई अप्ठ्यारो परिरहेछ।
पक्कै पनि।
किन यो अल्मलाइरहेको? महेश बस्नेत सही हो नि क्लिन चिट दिउँ, शोभा पाठकलाई थुनिदिउँ, तैँले किन यसरी जबरजस्ती फसाउनुला भनेर थुन्नु पऱ्यो नि त, फसाउने मान्छेलाई पनि थुन्नु पऱ्यो नि त।
पक्कै पनि। पक्कै पनि।
तर यता शोभा पाठकलाई महेश बस्नेतले अन्याय अत्याचार गरेको छ भने महेश बस्नेतलाई थुनु, के को नौटङ्की हो क्या यो?
यो नौटङ्की नै हो,
नौटङ्की नै हो। केपी ओली र प्रचण्डले एकचोटि जुवारी परेको थियो नि, एउटाले नाटकै हो भन्थ्यो, अर्कोले नौटङ्की नै हो भन्थ्यो नि।
नौटङ्की नै हो, नाटकै हो।
यो त झन् महानाटक महानौटङ्की भयो क्या। अनि यो राम्रो समाजमा राम्रो सन्देश जाँदैन। जसको गल्ती हो त्यसलाई सजाय दिने क्या, किन लम्बाइ राख्ने होइन?
पक्कै पनि।
सन्दीप लामिछानेको केसमा त त्यस्तो भएको थिएन त, पल शाहको केसमा त त्यस्तो भएको थिएन त होइन।
पक्कै पनि।
जे छ दुधको दुध पानीको पानी बनाइदिनु पर्यो क्या।
होइन।